आयो नि। आयो बोला।
क्रमशः आफ्नो बस
खै सरकार ए आऊ यता।
अब यसपछि आफ्नो गुरुङ समुदायले आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। तपाईँहरूलाई मैले अघि नै बारम्बार भनिरहेको छु, हामी समयभन्दा पर गइसकेका छौँ। बस हामीलाई बिग बस उपलब्ध गराएको समय हो 3 बजेदेखि 4:30 समयको भित्र। 4:30 भन्दा अघि हामी बस छोडिसक्नुपर्ने हाम्रो बाध्यता छ। यस बाध्यतालाई यहाँहरूले मध्यनजर गर्दै आफ्नो प्रस्तुति जति सक्दो रूपमा छिटो र मिठो रूपमा प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। नौमती बाजा पनि यहाँहरू रेडी भइदिनु हार्दिक अनुरोध गर्दछु।
नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हङकङमा आयोजना गरिएको टुरिज्म पर्यटन टुरिज्मलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा आज हामी पनि छौँ यहाँ र हङकङको सेन्ट्रल फेरीनिरै पायल 7निरबाट यो कार्यक्रम भइरहेको छ।
बाजा बजाउँदै बजाउँदै, बाजा बजाउँदै बजाउँदै आफूलाई तोकिएको बस नम्बर, आफूलाई तोकिएको सिटमा आफ्नो बसतर्फ प्रस्थान गर्नेछौँ। त्यसै गरी गुरुङ समाज आफ्नो बसतिर गइदिनु हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद गुरुङ समाज। गुरुङ समाज पनि बाजा गाजा सहित आफ्नो तोकेको बसमा गइदिनु हार्दिक अनुरोध गर्दछु। नौमती बाजा कृपया यस गुरुङ समाजलाई फलो गर्नुहोला। नौमती बाजा यहाँलाई अनुरोध छ, यस बसलाई फलो गरिदिनु होला।
गुल्मी समाज हङकङले पनि पन्चेबाजा राखेको छ यस कार्यक्रममा।
नौमती सँगसँगै सुन्दर झाँकी, नौमती सँगसँगै सुन्दर झाँकी।
आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले हाम्रो यो गुल्मी समाज हङकङको पन्चेबाजा रहेको छ। यो हामी यहाँलाई यो पनि देखाउँदैछौँ।
आदरणीय हाम्रो नेपालीले पञ्चमीको टिकट पाउनु बाँकी रहनुभएको छ, टिकट भएको छ। अनि यस टोलको मुनि आएर हाम्रो जोगैनाजीलाई, यस टोलको मुनि आएर हाम्रो जोगैनाजीलाई भेट्टाउन हार्दिक अनुरोध गर्दछु। किराँत राई यहाँको प्रस्तुति यहाँले देख्नुभयो हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। कृपया यो बाजा गाजा सहित तोकिएको बिग बस हामीतर्फ बस्दैछ। बिग बस त्यहाँ अलरेडी रेडी भएर बसेको छ। बाजा बजाउँदै बजाउँदै बिग बसको गरिदिनु।
Was born in Nepal भनेर ब्यानर पनि यहाँ देखाइएको छ, किनकि विभिन्न मिडियाहरूमा इन्डियाले देखाइरहेको छ कि Buddha was born in India भनेर। त्यसैले हामीले हाम्रो देशमा जन्मेका बुद्धलाई Buddha was born in Nepal, Buddha नेपालमा जन्मेका हुन् भनेर यहाँ ब्यानरसहित चिना भाषामा पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ। यहाँ हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ।
बस नम्बर 1मा जानु अरे हाम्रो। ल ल ल, आफ्नो आफ्नो बसमा जानुहोस्। बसमा टिकट अनिवार्य छ, टिकट दिएर पस्न दिँदैन। हामी 3 नम्बर। ल ल हो, ल ल ल, बस नम्बर 3मा छ।
हजुर, बागलुङ नौमती बाजाले पञ्चे बाजाको प्रस्तुति यहाँ दिइरहेको छ। यस भिजिट नेपाल 2020 को अवसरमा हङकङमा आयोजना गरिएको यस पर्यटन पर्वर्द्धनको लागि आयोजना गरिएको कार्यक्रममा बागलुङ नौमती बाजा समूहले यहाँ बाजा बजाइरहेको छ। यहाँ हाम्रा दाईहरू बाजा बजाउन व्यस्त हुनुहुन्छ। यहाँ नाच्न पनि एकदम तयार हुनुहुन्छ, दाईहरू नाचिरहनु भएको छ। पञ्चे बाजामा ननाच्ने मान्छे को होला भने जस्तो यहाँ हाम्रा साथीहरू नाचिरहनु भएको छ। ल दिदीबहिनीहरू दाजुभाइहरू सम्पूर्ण नाच्दै हुनुहुन्छ। नमस्कार है दाई, नमस्कार। बागलुङ नौमती पञ्चे बाजा समूहले बजाइरहेको यस बाजाको प्रस्तुति यहाँले देखिरहनु भएको छ भिजिट नेपाल 2020 को अवसरमा। हजुर, Hello, welcome to Visit Nepal 2020. Thank you. यहाँ लाखे नृत्य पनि देखाइएको छ यहाँनिर, यहाँले देख्न सक्नुहुन्छ प्रष्ट रूपमा। यही मेरो अगाडि धिमे बाजा बजाउँदै हुनुहुन्छ यहाँ दाईहरू, ढोलक र धिमे बाजामा।
धिमे बाजा।
धिमे बाजा जय जय।
Buddha was born Lumbini, Nepal. Welcome to Nepal. Visa free. Welcome to Nepal.
Nepal only for the China, visa free.
बसको छतबाट पनि दाइले लाइभ हान्दै हुनुहुन्छ, देखिराख्नु भएको छ। यहाँ विभिन्न ब्यानरहरू टाँसिएको छ, फ्री भिसा टु नेपाल भनेर लेखिएको छ। Organizer and co organizer Nepal Airlines, NRNHK र consulate general of Nepal Hong Kong SAR and मकाउले free भिसाको सेवा उपलब्ध गराएको छ। ल यहाँ हाम्रो दाईहरू हुनुहुन्छ माथिपट्टि, यहाँले देख्न सक्नुहुन्छ। यसरी बस पाँचवटा बसहरूको व्यवस्था गरिएको छ यहाँबाट। यहाँ एनआरएनए अध्यक्ष दिदी पनि हुनुहुन्छ। दिदीलाई नमस्कार।
नमस्कार सबैलाई।
हजुर
आज नेपाली महावाणिज्य दूतावासको आयोजना र गैर आवश्यक नेपाली सङ्घ नेपाल एयरलाइन्सको सह आयोजकमा र विभिन्न संस्थाको चाहिँ सदस्यमा र सबै जातीय सबैको संयुक्त हङकङको सबै संस्थाहरू मिलेर चाहिँ हामीले यो भिजिट नेपाल 2020 को चाहिँ हामीले औपचारिक उद्घाटन चाहिँ गरेको छौँ।
हजुर हजुर, हस्, धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद हजुरलाई सबैजना।
उहाँ हुनुहुन्थ्यो एनआरएनएचकेका वर्तमान अध्यक्ष दिदी हुनुहुन्थ्यो राधिका गुरुङ दिज्यू। र यसै गरी हामीले अन्य विशिष्ट महानुभावहरूलाई पनि देखाउनेछौँ। यहाँ पञ्चे बाजा गुन्जिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यहाँ नाच्ने मान्छेको खडेरी देखिरहेको छु मैले यहाँनिर। जति नै पञ्चे बाजा घन्टे पनि नाच्ने मान्छेको खडेरी नै छ यहाँनिर, होइन र? एकजना नाच्यो भने नाच्ने मान्छे यहाँ व्यापक आउनुहुनेछ। नाच्नुहोस् न, नाच्नुहोस् दाइ, दाइ बजाइदिनु, दाइ नाच्नुहोस् त, यहाँ नाच्ने मान्छे एकदम खडेरी पर्यो। हजुर कता छौ? महन्त यता आऊ, आऊ बसमा चढेर जाउँ।
भाइ हजुर, हेलो हेलो।
माथि छतमा दाइहरू टन्नै बस्नु भएको छ, यहाँलाई म देखाउन चाहन्छु। हजुर पाँचवटा बसमा चाहिँ पुग्न पुग मान्छेहरू भरिएको छ। र यहाँहरूलाई फेरि पनि जनाउन चाहन्छु म, फ्री भिसा टु नेपाल भनेर organizer consulate general of Nepal, Nepal Airlines र एनआरएनएचकेले आयोजना गरेको छ। यो चाहिँ HK SAR and Macau SAR passport भनेर भनिएको छ। हाम्रो दाजुले हात हल्लाउँदै हुनुहुन्छ, उहाँलाई म अलिकति नजिक ल्याएर देखाउन चाहन्छु। यसरी पाँचवटा बसमा चाहिँ भरिभराउ मानिसहरू नेपाल भ्रमण वर्ष 2020 को अवसरमा प्रचार प्रसारको लागि हङकङमा निकालिएको यो र्याली हो। यहाँले प्रष्ट देख्न सक्नुहुन्छ। यहाँ पाँचवटा यो बिग बसमा हामीहरू यात्रा गरिरहेका छौँ। नेपालको राष्ट्रिय झन्डा बोकेर नै हामीहरूले नेपाल भ्रमण वर्ष 2020को प्रचार प्रसार गर्नको लागि हामी यसरी हिँडिरहेका छौँ। यहाँले देखिरहनु भएको छ।
अहिले हामी भर्खरै सेन्ट्रल पायरबाट अगाडि बढिसकेका छौँ। यो अरू बसहरू पनि यताबाट आउँदैछ। 5वटा बस छ हाम्रो टोटल। यो सबै बिग बस हो, माथि खुल्ला भएको बसहरूमा हामी यात्रा गर्दैछौँ। नेपाल भ्रमण वर्ष 2020 को लागि अर्थात् 2020 को प्रचार प्रसारको लागि हामी हङकङमा र्यालीमा निस्किरहेका छौँ र यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। हामीले नेपालको झन्डालाई बिर्सेका छैनौँ, झन्डा लिएर नै प्रचार प्रसार गरिरहेका छौँ। यो भ्रमण वर्ष 2020 को लागि आयोजना गरिएको र्याली हो। यहाँ गीत पनि गाउनुहुन्छ जस्तो लागिरहेछ यहाँ दिदीबहिनीहरूले। अनि ल नाच्नु पनि पर्छ है। ल आनामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी मेरो रेशम फिरिरी। ल सबैजनाले हात हल्लाउनु छ एकपटक उठाएर। ल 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 है ल सबैजनाले ल ल। यहाँ हाम्रो दिपेन्द्र सर पनि हुनुहुन्छ, चित्रकार दिपेन्द्र सर। रेशम फिरिरी यहाँ गीत गुन्जिरहेको छ रेशम फिरिरी। यो एकदमै चर्चित गीत हो। देश विदेशमा रहने सम्पूर्ण नेपाललाई माया गर्नुहुने जनहरूले गाउने गीत हो यो रेशम फिरिरी।
रेशम फिरिरी नेपालमा जाम सिरी फिरिरी भन्नुपर्छ।
रेशम फिरिरी नेपाल जानलाई भिसा फिरी भन्नु पर्यो। हजुर,
भाका चेन्ज गर्नु पर्यो नि यहाँ
भाका अलिकति चेन्ज गरेर गाउनु पर्ने भएको छ।
रेशम फिरिरी अब नेपाल जानुहोस् फिरिरी फिरिरी सिरिरी जसरी हुन्छ हैन।
हजुर, अहिले हामी भर्खरै आइएफसी टावरनिर आइपुगेका छौँ। हाम्रो 5वटा बस छ। नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने उद्देश्यले हामीले हङकङमा निकालिएको यो र्याली हो। यहाँहरूले देखिरहनु भएको छ। यो र्याली मलाई लाग्छ यो ल्यान्डमार्कको वरिपरि घुमेर अन्त्य हुनेछ या सायद अन्य ठाउँमा गयो भने हामीले यहाँहरूलाई देखाउने नै छौँ। यता नमस्ते हजुर, एनआरएनए हङकङको ब्यानर बोकेर दिदी हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
निकै रमाइलो भइरहेछ। अब हङकङमा पनि नेपालको जस्तो माहौल मिलिरहेछ होइन।
हजुर, मिलिरहेछ। हजुर
सबैजना आफ्नो संस्कृति अनुसारको ड्रेस र हाम्रो पछाडि रहनुभएका जति पनि आज यो भेलामा उपस्थित हुनुभएको छ उहाँहरूले निकै इन्जोय गर्नुभएको छ र हाम्रो हङकङमा हाम्रो रातो झन्डा फरफराइरहेको छ।
हजुर हजुर, चन्द्र सूर्य अङ्कित रातो झन्डा होइन दिदी?
मैले पनि
हजुर, एनआरएनएचके को ब्यानर बोकिरहनु भएको छ।
ब्यानर समातिराखेको छु।
हजुर हजुर हजुर, हजुरको शुभ नाम छुटाउनु भयो कि?
धन्यवाद। मेरो नाम कल्पना शर्मा फ्रम हङकङ।
ए हजुर, thank you दिदी, thank you. र यसरी नै यहाँहरूले अन्य व्यक्तित्वहरूलाई पनि देख्नुहुन्छ, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ दाई पनि केही भन्नुहुन्छ जस्तो लागिरहेछ भिजिट नेपाल 2020 को बारेमा।
विशेष गरेर यो भिजिट नेपाल जुन नेपालले आयोजना गर्नुभयो विदेशको ठाउँमा पनि हामी हङकङवासी नेपालीहरू एकदमै यसमा गर्व गर्दछौँ, हामी खुसी छौँ। र भिजिट नेपाल जो आयोजक हुनुहुन्छ हङकङबाट उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। साथै हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै यहाँलाई धन्यवाद। र 2020 को पनि यहाँलाई शुभकामना अथवा ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर,
र हामी अहिले अब भिजिट नेपालमा अब यो ट्राममा चढेर जाँदैछौँ। एनिवे हामी भिजिट नेपाल यहाँ मात्रै होइन, हामी नेपालमा पनि भिजिट गर्न आउँछौँ। नमस्कार।
हजुरको शुभ नाम छुटाउनु भयो कि?
मेरो हर्क राणा, Harka Rana.
अर्को हस्, thank you दाजु। दिदी पनि केही भन्न चाहनुहुन्छ जस्तो लागिरहेछ मलाई।
नमस्ते।
यति बेला मगर सङ्घ हङकङका अध्यक्ष हुनुहुन्छ युगमाया राणाज्यू, त्यसै गरी लाङ्गले कल्याण सेवा समिति पाथर मञ्च हङकङका अध्यक्ष हुनुहुन्छ हाम्रो हर्क राणाज्यू,
आज अत्यन्तै गर्व लागेको छ र आफ्नो नेपाललाई प्रवासमा रहेर पनि हामीले नेपालीपन
नमस्कार, मेरो पनि नमस्कार, नमस्कार,
यसो हात मिलाइदिए।
देखाइरहेका छौँ।
thank you.
Visit नेपाल 2020 को कार्यक्रममा हङकङका विभिन्न सङ्घ संस्थाले आयोजना गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ र सम्पूर्ण नेपाली जति पनि भ्याइ फुर्सदले साथ दिएको छ उहाँहरू उपस्थित हुनुभएको छ।
त्यही गरी हाम्रो साहित्य सिर्जनाका संयोजक हुनुहुन्छ सुनिता गिरीज्यू।
एकदमै उत्साहपूर्ण यो कार्यक्रममा हामी सबै हाम्रो नेपाललाई एउटा गर्वले उत्साहित भएका छौँ। नेपाललाई चिनाउन एकदमै अग्रसर भएका छौँ र भिजिट नेपाल 2020 को यो अभियानलाई सफल बनाउन हामी प्रवासमा भएर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। धन्यवाद।
दिदीको नाम छुटाउनु भयो कि जस्तो लाग्यो?
मेरो नाम सुनिता गिरी, म हङकङ नेपाली हङकङ साहित्य साझा
मार्फत। र यहाँ हाम्रा दिदी केही भन्न चाहनुहुन्छ जस्तो छ, ल दिदी केही राखिदिनुहोस् त आफ्नो भनाइहरू 2020 बारे।
नमस्कार, म अहिले हङकङ नेपाली महासङ्घको तर्फबाट छु। म रिता गुरुङ।
हजुर
भिजिट नेपाल 2020 को प्रचारको क्रममा छौँ। आज समुद्घाटन कार्यक्रम भर्खरै मात्र सेन्ट्रल फेरीमा सकिएको छ र हामी बिग बसबाट अहिले हङकङको ल्यान्डमार्क्सहरूमा टुर गर्दैछौँ बिग बसबाट।
हजुर
र हाम्रो साथमा सबै यहाँ सङ्घ संस्थाको अध्यक्षज्यूहरू, हाम्रो कलाकारज्यूहरू, त्यसै साहित्यकारज्यूहरू अनि सम्पूर्ण हङकङका टिचर, शिक्षक, विद्यार्थीले लगायत अन्य हाम्रो डिस्टिङ्ग्विस्ड गेस्टहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
सबैजनाको सहभागितामा हामी यो नम्बर 4 बस मार्फत टुर गर्दैछौँ।
नम्बर 4। हजुर
हामी आह्वान गर्न चाहन्छौँ हङकङका सम्पूर्ण नेपालीहरू भिजिट नेपाल 2020 हाम्रो नेपाल सरकारले उद्घोष गरेको यो भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी आजदेखि नै कम्मर कसेर एउटा सद्भावना दूतको रूपमा काम गर्दैछु।
हजुर,
सबैजनालाई भन्न चाहन्छु, please visit our country Nepal.
thank you, thank you so much. We love Nepal. Harka दाई पनि चिच्याउँदै हुनुहुन्छ we love Nepal भनेर। अवश्य पनि हामीले त माया गर्छौँ र विदेशीहरूलाई पनि माया गर्ने अभिलाषाका सहित हामी स्वागत गर्दैछौँ यस भिजिट नेपाल 2020 को कार्यक्रममा।
धन्यवाद। र हाम्रो क्यामेराम्यानमा समाउँदै हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् ल आफै।
हजुर, म नारायण भण्डारी, म गो टिभीबाट, गुल्मेली अनलाइन टिभी।
ल नारायण भण्डारीज्यूलाई ताली।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद। यति ठुलो सम्मान गरिदिनु भएकोमा गुल्मेली अनलाइन टिभीको तर्फबाट म कार्यक्रम प्रस्तुता आर्यन भण्डारी पनि यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अहिले हामी
हजुरको नाम के भन्नुभयो? सुरेश कुमार होइन?
बाजाहरू बजिरहेको छ, धिमे बाजाहरू बजिरहेको छ। पछिल्लो बसहरूमा भने पञ्चे बाजा पनि बजिरहेको छ। बागलुङ नौमती बाजा समूहले यहाँ हामीले देख्न सक्छौँ यी पञ्चे बाजा बजाइरहनु भएको छ। अहिले म सम्भव भएसम्म त्यो बसमा पनि गएर यहाँलाई देखाउनेछु हाम्रो यस गुल्मेली अनलाइन टिभी मार्फत।
अलिकति एकछिन रोक्नु। हामीलाई आज ब्युटिफुल ब्युटिफुल क्यामेराहरूमा र लाइभ तरिकाले अपडेट गर्दै हुनुहुन्छ हाम्रो डाइरेक्टर, त्यसै गरी हाम्रो विजय सुमति, विजय सुमतिलाई ताली। यसै गरी यहाँ फेरि अलिकति परिचय अगाडि बढाउन गइरहेको छु। हाम्रो ताहिर भाइको पछाडि ठ्याक्कै हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार चेतबहादुर गुरुङ।
यता मैले अगाडितिर देखाउन चाहेँ यहाँहरूलाई। अगाडिको बसहरूमा पनि पञ्चे बाजासहित धिमे बाजासहित हाम्रो र्याली गइरहेको छ। यहाँहरूलाई मैले यो क्यामेरामा देखाउन गइरहेको छु। एउटा बसमा पञ्चे बाजा घन्किरहेको छ भने अर्को बसमा चाहिँ धिमे बाजा बजिरहेको छ। यहाँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ। अहिले हामी झन्डै झन्डै हुँदैछौँ हामी ल्यान्डमार्क। मैले देखाइरहेको छु यहाँ कतिपय हाम्रा चेलीहरू आफ्नो वेशभूषामा हुनुहुन्छ र धेरैजनाको ध्यान चाहिँ यस भिजिट नेपाल 2020लाई एकदमै सफल र सबल बनाउने ध्यानमा तत्पर हुनुहुन्छ उहाँहरू। आफ्नो देशको प्रचार गर्नको लागि यस नेपाल सरकारले राखेको भिजिट नेपाल 2020 को भ्रमण वर्षको अवसरमा आज हङकङमा यो र्याली निकालिएको छ। 5वटा बिग बसमा भरिभराउ मानिसहरू छौँ हामी हङकङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिजना छुट्टी नमिलेर हुनुहुन्न भने कतिजना चाहिँ थाहा नभएर पनि उपस्थित नभएको हुन सक्नुहुन्छ। त्यसैले हामी सम्पूर्णले भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि साथ र सहयोग गर्नुपर्ने हुन्छ।
ढुङ्गे बाजाहरू बजाइएको छ यो बसमा भने अघिल्लो बसमा चाहिँ पन्चेवाजा बजाइएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
Visit Nepal! Visa free!
Train जस्तो देख्न थाल्यो त सिधै।
Visit Nepal 2020! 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 आधीले भिजिट नेपाल भन्नु, आधीले 2020। Visit Nepal 2020! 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 2020! Visit Nepal 2020! 2020! यहाँले देखिरहनु भएको छ विभिन्न पाँचवटा बिग बसहरूमा हाम्रो नेपालको भ्रमण वर्ष 2020 को लागि यानि कि 2020 को लागि पर्यटक पर्वर्द्धनको लागि आज हामीले हङकङमा र्याली गरिरहेका छौँ र यहाँले जति पनि देख्नुभएको छ यस गुल्मेली अनलाइन टिभी फेसबुक पेज र गो टिभी युट्युब च्यानल मार्फत यहाँहरू सम्पूर्णले हामीलाई माया गरिदिनु होला। गुल्मेली अनलाइन टिभी फेसबुक पेजलाई लाइक गरिदिनु होला भने गो टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले आफ्नो सौहार्दता देखाउन सक्नुहुनेछ र भिजिट नेपाल 2020 को लागि सफल बनाउनको लागि यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण आशाका साथ यो र्यालीलाई कन्टिन्यू गरिरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, यहाँ हाम्रा साना साना बहिनीहरू पनि एकदमै उत्साही हुनुहुन्छ। यसै गरी हाम्रा विशिष्ट कलाकार हुनुहुन्छ, यहाँ कलाकार दुवै हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, यहाँ चित्रकार हुनुहुन्छ। हाम्रो चित्रकारजीले पनि केही भन्नुहुन्छ जस्तो मलाई लागिरहेछ।
Welcome to Nepal, visit Nepal, please अवश्य हजुरहरू आइदिनुहोस्।
हजुर।
Welcome to visit Nepal and see our country, beautiful country, mountainous country, the country of Mount Everest and Lord Buddha.
हजुर,
Please visit to Nepal. This is a very special year, 2020. Thank you so much.
Please give us your name please.
Actually, my name is Dipendra Rai and I'm a freelancer artist.
हजुर, thank you so much sir, thank you, thank you.
Thank you so much.
हाम्रो यहाँ गायक पराजुली सरले पनि केही भनिदिनुहुन्छ।
Ganesh Parajuli, दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा मस्टमा गाउने मिस भिजिट नेपाल 2020 एकदमै राम्रो लागेको छ।
हजुर, यादमा। हजुर हजुर, thank you, thank you.
हामी चाहिँ नेपाली भएर नेपालको लाई सम्झिँदा धेरै खुसी भएको छौँ आज र सक्सेस।
हजुर, 2020। ल हेर्नुहोस्, उत्साह कति बढेको छ यहाँ भर्खरका बहिनीहरूदेखि लिएर वृद्ध दाजुहरूसम्म, बुवा आमाहरूसम्म हामी सबै यहाँ लागिरहेका छौँ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट यसरी नै सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखिरहेका छौँ। नेपाल सरकारको 20 लाख पर्यटक भित्राउने उद्देश्यलाई हामी अवश्य पनि पुरा गर्न सहयोग गर्नेछौँ।
Visit Nepal! Visit Nepal!
तिमीलाई सम्झिन्छु दिनको रात,
खोइ नाचेको खोइ कम्मर भाँचेको, खोइ कम्मर भाँचेको, लाली जवन कहिले
साँचेको पानको
मर्स्याङ्दी जलविद्युत आयोजना। Visit Nepal free visa,
free ticket त होइन नि सर?
After pay free.
हजुर, झन्डै झन्डै visit Nepal free visa free ticket हुनै आँटेको थियो, अलिकति आर्थिक गडबडीले गर्दा मात्रै नभएको हो कि जस्तो लाग्छ मलाई। भिसा चाहिँ फ्री नै छ, टिकट चाहिँ आफैले तिर्नु होला। र नेपालको सुन्दरीय रमणीय स्थानहरूमा भ्रमण गर्न देखिरहनु भएको छ, एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेको छ, जसको वर्णन गरेर साध्यै छैन। भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी हङकङमा रहेका सम्पूर्ण नेपालीहरू, नेपाललाई माया गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विदेशी दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण छौँ। यहाँ मैले केही पर्यटक मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि देखाउन चाहन्छु, जो गैर नेपाली हुनुहुन्छ तर पनि नेपालको प्रचार प्रसारको लागि यहाँ हिँडिरहनु भएको छ। र अहिले हामी उकालो लाग्दैछौँ हङकङको पिकतिर जाने उकालोमा छौँ हामी। यहाँबाट पनि भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी लागि परेका छौँ। यहाँले देखिरहनु भएको छ। 20 20 20 20।
If we accidentally meet that person who's standing there right now, they will like,
यो अगाडिको बसमा अघि जस्तै अहिले पनि धिमे बाजा र पन्चे बाजा बजिरहेको छ। यहाँले देखिरहनु भएको छ। सम्पूर्णले भिजिट नेपाल 2020 को टी-सर्ट, सेतो टी-सर्ट लगाउनु भएको छ भने कतिपयले नेपालको राष्ट्रिय झन्डालाई बोकेर नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि कम्मर कसेर लागिरहनु भएको छ। हङकङमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ यहाँ, साहित्यकार, पत्रकार, चित्रकार लगायत सम्पूर्ण गण्यमान्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थित रहेको छ। र यहाँ लस्करै हामी 5वटा बसमा भिजिट नेपाल 2020 को प्रचार गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ। बाजा गाजाका साथमा, गीत गुन्जनको साथमा हामीले भिजिट नेपाल 2020 को प्रचार प्रसार गरिरहेका छौँ। यहाँ हामीसँग विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, बुद्धिजीवीहरू, पत्रकार, साहित्यकार लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यसरी नै हामीले यस र्यालीलाई अगाडि बढाइरहेका छौँ। मैले अगाडिको बसहरूको सिनेरी यहाँलाई देखाइरहेको छु भने हाम्रो बसमा विशिष्ट कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, साहित्यकारहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। यहाँ हङकङ नेपाली महासङ्घकी अध्यक्ष रिता गुरुङजी एकदमै एकदमै सक्रिय रूपमा लाग्नु भएको छ। उहाँ सधैँ हो, आज मात्रै सक्रिय हुनुभएको होइन, सधैँ मैले उहाँलाई एकदमै एक्टिभ देखिरहेको हुन्छु। भिजिट नेपाल 2020 को यस अवसरमा हामीले पर्यटक प्रवर्धन गर्ने उद्देश्यले निकालिएको यस र्यालीमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ। धेरैजसो व्यक्तित्वहरू यहाँहरूसँग सुपरिचित हुनुहुन्छ भने कतिपय नौला अनुहारहरू पनि हुनुहुन्छ।
आर्ट टिचर पनि हुनुहुन्छ। त्यसै गरी हङकङका नेपाली आर्टिस्ट दिपेन्द्र राईज्यू पनि हाम्रो साथ हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। वरिष्ठ गायक हाम्रो गणेश पौडेललाई पनि thank you, उहाँले राम्रो राम्रो लाइभ गीतहरू हामीलाई गणेश पौडेलले पनि सुनाउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हङकङ नेपाली महासङ्घका सल्लाहकार वीरबहादुर खड्काज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भिजिट नेपाल 2020 अगाडि अर्को झाँकी पनि छ, त्यसै गरी यहाँ झाँकीहरू प्रस्तुत भइरहेको छ। यो अर्को 2 नम्बर, 3 नम्बर, 1 नम्बर र 5 नम्बर बसहरू अगाडि रहेको छ। हामी चार नम्बर बसमा हाम्रा वरिष्ठ कलाकार अहिले एकदमै साहित्यिक सिर्जनामा लागिरहनुभएका र श्रृङ्खलाबद्ध रूपमा आफ्ना अनुभूतिहरू हङकङको बसाइका 20 वर्षको हङकङ बसाइका अनुभवहरू उहाँले चाहिँ श्रृङ्खलाबद्ध रूपमा उहाँले ल्याइरहनु भएको छ।
हाम्रो भिजिट नेपाल यसरी अहिले हाम्रो एकदमै टुरिस्ट एरियामा आइरहेको छ। हङकङमा हाम्रो सोहो एरियामा आइपुगेको छ। हेर्नुहोस् न, 2020।
कमल पौडेलजी, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
देखिरहनु भएको छ। गायक गणेश परालुज्यू पनि एकदमै तातिएर लाग्नु भएको छ। गीत सङ्गीतको मार्फत पनि उहाँले भिजिट नेपाल 2020 को प्रवर्धन गरिरहनु भएको छ। हामी पनि गरिरहेका छौँ। यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। अगाडिको बसमा पनि सेतै सेतै देखिनुहुन्छ। सम्पूर्ण भिजिट नेपाल 2020 को टी-सर्ट लगाइरहनु भएको छ र भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि र्याली गरिएको छ। हङकङमा निकालिएको यस र्याली हो यो। यसै गरी यहाँले पछाडिको बसमा पनि देख्न सक्नुहुन्छ। पछाडिको बसमा पनि बसभरि नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि लागि पर्नु भएको छ। यसै गरी हामी पनि लागेका छौँ। विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, व्यापारीहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, चित्रकारहरू हुनुहुन्छ, यसै गरी पत्रकारहरू मित्रहरू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका बुद्धिजीवीहरू हुनुहुन्छ, सङ्घ संस्थाका अध्यक्षहरू हुनुहुन्छ र साना साना भाइ बहिनीहरू पनि आउनु भएको छ। यहाँ मैले यहाँलाई देखाइरहेको छु। जसले कि यहाँ ल हेर्नुहोस्, यसरी सम्पूर्ण रूपमा अहिले हामी घुमेर फेरि गुच्चीको सोरुमनिर आइपुगेका छौँ।
यहाँ लामबद्ध रूपमा उठिरहेको छ, जसको एकमात्र उद्देश्य हुन्छ भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि नेपाल सरकारले राखेको 20 लाख पर्यटक भित्राउने उद्देश्यलाई सफल बनाउनको लागि हामी आज यसरी उत्रिरहेका छौँ। हङकङको सडकमा हामी उत्रिरहेका छौँ। बस मार्फत विभिन्न 5वटा बिग बस मार्फत हामीहरूले र्याली गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ, धिमे बाजा बजिरहेको छ, पञ्चे बाजा बजिरहेको छ। यहाँ हाम्रा वरिष्ठ कलाकार यहाँ देखिरहनु भएको छ। यहाँ बाजा बजिरहेको छ। अघिल्लो बसमा भने पछिल्लो बसमा हामी
नेपाली हो
नेपाली हो।
अब यहाँदेखि चाहिँ जाँचमा होला, यहाँदेखि चाहिँ
अब जाँचमा
बसतिर अब जाँचतिर होला।
Visit Nepal!
लन्डमार्कहरूमा, हङकङ साइडको ल्यान्डमार्कहरूमा भिजिट गरिरहेछ। छतमा निकै हल्ला खल्ला भइरहेछ, तर यो इन्डोर सिन लिइरहेछ यतिखेर, किनभने च्याम्बरको अध्यक्ष हाम्रो दासुराम पराजुली चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
Hi, Nitaji, how are you?
Hello,
It's a good tour.
Good tour भनेर भनिरहेछ, किनभने उहाँ आफै पनि अर्गनाइजर हो, त्यही भएर गुड भन्नुभएको छ। किनभने सबैभन्दा पहिला आफू गुड हुनुपर्छ, आफूले गुड भन्नुपर्छ र अरूलाई पनि गुड भनाउन लगाउनुपर्छ।
हजुर।
मलाई एकदम मन पऱ्यो तपाईँको आइडिया चाहिँ। अनि दासुराम सरलाई चाहिँ म भिजिटेबल 2020 कोमा अब हाम्रो नेपाल च्याम्बर अफ कमर्स हङकङले के गर्दैछ ल भनिदिनु होला।
धन्यवाद। म त अब छिट्टै सबभन्दा पहिला आफैबाट सुरु गर्नुपर्छ, त्यही भएर म छिट्टै नेपाल जाँदैछु भिजिट।
एकदमै ओ ल ल ल, गुड गुड, ल ल ल, हाम्रो दासुरामले
है, अनि मेरो पछाडि पाहुनाहरू पनि जाँदैछन् हङकङका।
अब यहाँ
ओके, तपाईँकै पछाडि पनि
अब दुईजनाको बिचमा हानथाप भइसकेको छ, को पहिला नेपाल जाने र भ्रमण वर्षलाई
त्यसले गर्दाखेरि
ओके,
अब मभन्दा छिटो जानुभयो भने शुभकामना छ, होइन भने म छिटै जान्छु।
सफल पार्ने भन्ने बारेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष र नेपाल वाणिज्य महासङ्घका अध्यक्षको बिचमा हजुर
म एकदमै चाहिँ अब यसलाई चाहिँ कन्टिन्यू रूपमा नेपालमा यो वर्षैभरि, अहिले त 20-30सम्म पुर्याएको छ, तर यो वर्ष पनि सबभन्दा धेरै साथीहरू अब हाम्रा आफ्नै लगायत विदेशी सबै साथीहरू चाहिँ अब नेपालमा हितैषी सम्पूर्ण छिटोभन्दा छिटो धेरैभन्दा धेरै लगेर सरकारको 2 मिलियन टुरिस्टहरू भित्राउने जुन के अरे
हजुर हजुर, प्रियशी हितैषी सबै।
उद्देश्य छ
इच्छा छ, त्यो इच्छालाई चाहिँ डब्ल्याउने इच्छा छ हाम्रो।
डबल। हजुर, धेरै धेरै धन्यवाद नेपाल हङकङ अफ चेम्बर्सका अध्यक्ष श्री दासुराम बराजुलीज्यूलाई।
ओ ल, all the best,
हाम्रो चाहना त्यही हो, नेपाल प्रोस्पर रहोस्, समृद्ध होस्,
हजुर हजुर हजुर
एकदमै
सुखी नेपाली हुन्, देश चाहिँ छिटोभन्दा छिटो उँभो लागोस्, हरियो पासपोर्टले अरू राता के के पासपोर्टहरूलाई चाहिँ डाउन गराओस्,
हजुर, लागोस्,
हो, हामी माथि हो।
तल पारोस्, हरियो पासपोर्ट चाहिँ विश्वमा चम्केर जाओस्, त्यही हो हाम्रो चाहना।
हो, धन्यवाद, धन्यवाद।
अरूको डाउन होस् नहोस्, हाम्रो हरियो चाहिँ अपग्रेड होस्।
किनभने अपग्रेड होस्, माथि नै होस्।
होइन, हाम्रो अरूभन्दा माथि नै होस्।
ल, एकदमै खुसी लाग्यो, किनभने आफै पनि त च्याम्बरको अध्यक्ष हुनुहुन्छ होइन, हङकङमा रहेको नेपाल हङकङ नेपाल के अरे नेपाल कमर्सियल च्याम्बर हङकङका अध्यक्ष दासुराम पराजुलीले भर्खर भन्नुभएको छ, जसरी अब च्याम्बरको उद्देश्य नै वाणिज्य सम्बन्धी होइन, पैसा सम्बन्धीको कुराहरूमा गर्दा हजुर एकदम डबल गर्ने सबै कुरालाई जे भइरहेछ त्यसको डबल, राम्रा
माथि नै होस्। हजुर हजुर, त्यो पैसैको भरे डबल बनाउने भन्नुभयो होला।
यसलाई त्यसै गरी बुझिदिनु होला भनेको थिएँ।
राम्रा कुराहरू डबल बनाउने, एकदम खुसी लाग्यो।
निताजीलाई धेरै धेरै धन्यवाद। उहाँले मैले भन्नुभन्दा छिटो बुझ्नुहुन्छ।
हजुर
धन्यवाद। ल, एकदम च्याम्बरको उद्देश्यसँग हामी पनि सहकार्य गर्न।
उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो हङकङमा फेरि अर्को प्रमोसन, हाम्रो हङकङमा नेपाली चेली भएर पनि यो हङकङका चेलीहरूभन्दा पनि धेरै अग्रस्थानमा आफ्नो क्रियाशीलतालाई बढाएर एकदमै राम्रो एक्टिभिटिजहरू गर्नुहुन्छ र एउटा महासङ्घ, एउटा चाहिँ विशिष्ट किसिम विशिष्ट खालको जुन चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो, त्यसलाई यति राम्रोसँग लिड गरेर आजसम्म पनि परिपक्व भएर यो हङकङमा विशेष किसिमले आफै पनि चिनिनु भएको छ र नेपालीहरूलाई पनि चिनाउनु भएको छ।
हजुर हजुर,
यो महानता हो। उहाँलाई म मेरो तर्फबाट, च्याम्बरको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट उहाँलाई हार्दिक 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 शुभकामनाका साथै अत्यन्त धेरै धेरै मनले चिताएको पुगोस्।
ल धन्यवाद, ल ल, thank you, thank you sir, धन्यवाद एकदमै।
ल जोइन ल, हजुर हजुर
ओके, जोइन ह्यान्ड है, हामीले एकदम जोइन ह्यान्ड गरिरहेछौँ। किनभने प्रस्परस नेपाल होइन, नेपाली
हजुर हजुर
हो नि त, त्यो अन्त कुरा त
भन्ने हाम्रो जुन सरकारको अभियान छ त्यसमा चाहिँ हामी पनि हातेमालो गर्नलाई
कुरो त त्यहाँ हो नि।
हजुर
हामी एक्चुअली हङकङमा रहेर हामी हङकङको नेपालीहरूले एउटा सद्भावना दूतको रूपमा वैतनिक यो के भन्छ राजदूत भन्छ होइन,
हामीले
हजुर
वैतनिक राजदूत, अवैतनिक राजदूतको रूपमा हामी काम गरिरहेछौँ।
अवैतनिक रात
हजुर
पैसा नलिकन फ्रीमा नेपालको प्रचार गरिरहेछौँ। त्यसैले हामीहरू सबैजनालाई अल the best, हामीहरू सबैजनालाई एकदम शुभकामना।
हजुर
शुभकामना। Thank you.
And अर्को यहाँ व्यक्ति हुनुहुन्छ हाम्रो नेपाल च्याम्बर अफ कमर्स हङकङका उपाध्यक्ष हाम्रो के अरे लव कुमार गुरुङज्यू, उहाँलाई पनि म केही
म हट्दिउँ। हजुर,
मैले पनि केही चाहोस्।
शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु। ल,
तपाईँ कुन चल
Go TV, Gulmeli online TV,
Gulmeli
Gulmeli.
Gulmeli. हजुर, म गुल्मीको, त्यही भएर गुल्मेली अनलाइन टिभी।
अनलाइन।
हजुर
गुल्मेली अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हजुर
यो टिभी हेरेर संसारभरिबाट जसले लाइभ हेरिराख्नु भएको छ उहाँलाई पनि हामी हङकङको तर्फबाट के भन्न चाहन्छु भने हामी जति पनि नेपालीहरू विदेशमा छौँ सबैले सम्भवतः एकपटक हामी नेपाल जानैपर्छ।
हजुर हजुर
हामी जाँदा हामी मात्रै जाने होइन, हाम्रो साथीहरू, हाम्रो आत्मीय साथीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ लिएर जानुपर्छ।
हजुर हजुर
र अब हामी अब अर्को हप्ता चाहिँ म के भन्नु खोज्दैछु भने च्याम्बरको तर्फबाट यो आज चाहिँ अब जुन कार्यक्रम भयो यसको साथसाथै अब हामी नेक्स्ट विक चाहिँ यहाँ नेपाल चेम्बर्स कमर्सले हङकङको गल्फ एसोसिएसनसँग चाहिँ सहयात्री गरेर हङकङको गल्फ क्लबसँग चाहिँ हामीले चाहिँ अब एउटा कार्यक्रम गर्दैछौँ।
हजुर हजुर हजुर
त्यहाँनिर हामी नेपालको प्रचार सम्बन्धीमा धेरै चाहिँ अब धेरै नेपालीलाई विदेशी कसरी नेपाल लाने भन्ने बारेमा चाहिँ हामी मिटिङ राख्दैछौँ। त्यो चाहिँ हङकङको चाहिँ तपाईँको माथि गल्फ क्लब यो फ्यान्लिङमा एउटा कार्यक्रम हामी त्यहाँ गर्छौँ भने अर्को कार्यक्रम चाहिँ डिस्कभरी गल्फ क्लबमा हामी गर्दैछौँ।
हजुर हजुर, कहिले हुँदैछ यो कार्यक्रम?
हामी नेक्स्ट विक हामी गर्दैछौँ।
नेक्स्ट विकमा।
अब यो जनवरीको 12 तारिकदेखि चाहिँ हङकङमा चाहिँ तपाईँको चाहिँ यो एउटा राष्ट्रिय गल्फ टुर्नामेन्ट हुँदैछ।
हजुर
त्यहाँनिर चाहिँ यो चाहिँ प्रो टुर्नामेन्ट हो। यो अस्ति डिसेम्बरमा हुनुपर्ने, यहाँको चाहिँ यो अलिकति यो अलिकति माहौलले गर्दा चाहिँ पोस्टपोन भएको थियो।
माहौलले गर्दाखेरि
त्यसो भए हुनाले हामी जतिसक्दो हाम्रो साथीभाइहरूलाई, विशेष गरी व्यापारी साथीहरूलाई नेपाल हामी लान एकदमै भरपर्दो प्रयास गर्नेछौँ।
माथिबाट चिच्याउने ठाउँमै आइएछ।
नेपालको बारेमा उहाँहरूलाई जानकारी गराउनेछौँ।
हजुर
र यो आजको जुन यो विशेष नेपाल प्रबोधन को लागि पनि अब हामीले सबै हामी नेपाल चेम्बर्स कमर्सको साथीहरू सबैजना आफ्नो टाइम दिएर यहाँ हामी उपस्थित भएका छौँ।
हजुर
विशेष गरी रिता बहिनीले चाहिँ अब प्रतिनिधित्व गर्नुभएको छ, लिडिङ गरिराख्नु भएको छ। त्यसको लागि पनि म चेम्बरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
Let's enjoy, let's visit Nepal होइन 2020,
2020, make it success.
हजुर, हस्, धन्यवाद सर,
make it success.
Yes.
धन्यवाद। गणेश गुरुङ, गणेश पराजुलीजीले गीत गाउँदै हुनुहुन्छ यहाँ गीत मार्फत नेपालको लागि।
अन्धकारमा
नम्किन्छ
यो नेपाली
संसारमा लम्किन्छ
झै
ज्योति बाली संसारमा चम्किन्छ
अन्धकारमा यो नेपाली संसारमा
रङ्गले आफ्नै रङ्गले।
नौजवान काँध राखी मेहनतको
म भिडियो ल ल ल जानुहोस् हजुर, ल जाओस् दाजु,
ल ल छिटो ल, यही बेला ल आउने।
ल सबैजनाले
ल हाम्रो अब यो बिग बस नम्बर 4 हङकङ नेपाली महासङ्घ र नेपाल च्याम्बर अफ कमर्स हङकङको यो बस नम्बर 4 मा अहिले हाम्रो दुईजना वरिष्ठ गायकहरू हुनुहुन्छ, कैलाश पराजुलीज्यू, त्यसै गरी चेतमान गुरुङज्यू।
हजुर
उहाँहरूले चाहिँ एउटा राष्ट्रिय गीत यहाँ गाउन गइरहनु भएको छ।
हजुर
ल सुरु, ताली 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 ताली।
1 2 3 है।
1 2 3।
ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिरखाडो पारी नेपाली भन्ने मै नै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
सबले ताली भन्नलाई
ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिरखडो पारी नेपाली भन्ने मै नै हो भन्नलाई,
भन्नलाई
होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
होइन भने नेपाली नभन।
नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको श्रम र साथी मात्रैले पुग्दैन, मात्रैले पुग्दैन। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ, नेपाली चाहिन्छ, नेपाली
झन्डा अलि पछाडि दिदी, झन्डा अलि पछाडि।
नेपाली चाहिन्छ, नेपाली चाहिन्छ।
नेपाली नभन
वीरको छोरा नातिमा नभन, जसो गर जे गर
जाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो। जय नेपाल। धन्यवाद, साह्रै मिठो गीत गाइदिनु भयो।
हाम्रो पुर्खाले कति कथा व्यथा सहेर, कति कथा व्यथा सहेर इतिहासमा कथा त
लेखेकै हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो।
तल जानु
अनप्लग गानाहरू गीतहरू गाउँदै पनि हामी हिँडिरहेका छौँ। यहाँहरूलाई म देखाउँदैछु। अब तलपट्टि बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म देखाउँदैछु। यहाँलाई हेर्नुहोस्, बच्चादेखि लिएर यहाँ युवाहरू, दाजुभाइ भाइहरू बहिनीहरू सम्पूर्णजनाहरू यहाँ हुनुहुन्छ।
के भइरहेछ होइन, अब अध्यक्षज्यूलाई माथि लानुपर्ने भयो कि?
नेपाली झन्डाको साथमा छौँ हामी भिजिट नेपाल 2020 को लागि।
ओहो, वरिष्ठहरूको सबै यहीँ रहेछ।
हजुर
ल एकछिन एउटा फोटो खिच्नलाई भयो भने माथि जानुपर्ने भयो कि? अनि ल आउनुहोस् न सर।
हजुर,
खै कता गयो ताहिर भाइ? हो नि हो, सोर्सु के होला नि, लैजा माथि लैजाने बेला त। ल यसो हेरौँ है फोटो। सर यता आउनुहोस् न तपाईँ। यहाँ आउनु त।
प्रोड्युसर रोकिनु पऱ्यो हामीले तपाईँहरू।
यो भिडियो नेपालको प्रमोसन त जस्तो गर्दा पनि भयो।
उस्तो पछाडिपट्टि पो छ त।
उल्टो पो होइन, म यताबाट खिचिरहेको थिएँ, त्यही भएर म पछाडि छु नि त क्यामेराम्यान, त्यो भएर।
भिजिट नेपालसँगै मिलाएको।
हजुर।
पर्छ नेपालमै रमाएर।
धन्यवाद। एउटा कि दुइटा?
तिम्रो मनमा
एउटा लिएर भाउजूलाई छ भने ल्याइदेऊ त।
के छ त मन्जु, बिजनेस क्लासमै घुमाउन लैजान्छु।
हुन्छ होला, सरीमातिर सानो हुन्छ होला भनौँ, आश गरौँ। हिँड्यौ।
जति राम्री मन्जुको गाला त्यस्तै राम्रो छ हाम्रो नेपाल।
ठिक्क हो, डबल एक्सएल। यसलाई त खानुपर्छ, पसिना होइन, पसिना यस्तो आएको। धन्यवाद।
जाडा पसिना निकाल्नेलाई के भन्नु?
त्यो त छ भने ल्याइहाल त दुइटा।
2-4 महिना चलेर कमाएर जानु पर्छ नेपालमै रमाएर।
एउटा लिएर भाउजूलाई छ भने ल्याइदेऊ त।
के छ त मन्जु बिजनेस क्लासमै।